हामीले निरन्तर फलोअप गरिरहेका छौँ कि मुगुका नागरिक सधैँ अभावै अभावको पीडामा पिल्सिरहेका छन्। उच्च शिक्षा, स्वास्थ्योपचार र सूचना प्रविधि त परैको कुरा हो, बिहान बेलुका छाक टार्न र एक आङ कपडा लगाउन नै मुस्किल छ अधिकांश मुगुवासीलाई। एक रिपोर्ट।
सधैं अभावको सामना गरिरहेका मुगुवासीलाई अहिले आयोडिनयुक्त नुनको अभाव भएको छ। नुन अभावका कारण यहाँका नागरिक अलिनो खान बाध्य छन्। चरम खाद्य संकट बेहोरिरहेका मुगुवासीलाई नुनको समेत अभाव भएपछि प्राण धान्न नै धौधौ भएको छ। मुगु सदरमुकाम गमगढी आसपासका दुई गाविसमा जसोतसो नुन पाइए पनि अरू 22वटा गाविसका नागरिक भने पानीमा नुन हालेर खानबाट समेत वञ्चित भएका छन्।
3 वर्ष भयो। आयो आयो भन्छन्, हामीले देखिया छैन, सुनिया छ, देखिया छैन।
पोका नुन नखाएको अहिले 3 वर्ष भयो है तपाईँ?
3 वर्ष भयो।
3 वर्ष भयो नुन पाएको छैन होइन। हामी युवाहरू हो होइन, आयोडिनहरू नुन पाएको छैन तपाईँको होइन। बजारमा गएर किन्नुपर्छ गोठी जिउला 2 दिन लगाएर भने बबन्जिङमा नुन पनि पाउँदैन।
2-3 दिन पैदल हिँडेर भए पनि दुर्गम भेगका नागरिक नुन किन्न सदरमुकामसम्म आउने गरेका छन्। तर उनीहरू सदरमुकाममा समेत आयोडिनयुक्त नुन नपाएपछि खाली हात घर फर्कनु परेको छ।
चलेको भइरहेछ। गाई गोरु पाठो बारो मानिसलाई खानको लागि यो घुमगढी जिल्ला सदरमुकाम आएपछि 10,000 रुपियाँ पाउँछु। त्यही भएर त्यो खाद्य डिपो नै सोरकोट भनेर हामीले नुन पाउनु बहुत मुस्किल छ।
मुगुको खप्त्याड भेगमा रहेको सेरी, श्रीकोट, गम्था, कोटडाँडा, खमाले, सुकाढिक र ह्याङ्गलु गाविसमा वार्षिक 400 क्विन्टल नुनको कोटा सरकारले निर्धारण गरेको भए पनि नुन ढुवानीको जिम्मा लिएको ठेकेदार कम्पनीले अहिलेसम्म नुन ढुवानी गरेको छैन। करिब 2 वर्षदेखि निरन्तर नुन अभावको पीडा झेलिरहेको मुगुवासी अहिले चरम खाद्य सङ्कटको सामना गरिरहेका छन्। लामो समयदेखिको खडेरीका कारण मुगुका नागरिकलाई अहिले बिहान बेलुकाको छाक टार्न नै मुस्किल भएको छ। 40 वर्ष यताकै सबैभन्दा लामो खडेरीका कारण उनीहरूले भोक भोकैको स्थिति भोग्नु परेको पीडा यहाँका स्थानीयको छ। साल्ट ट्रेडिङ मुगु शाखाले प्रति केजीको 9 रुपियाँका दरले सर्वसाधारणलाई नुन वितरण गर्दै आएको भने पनि जिल्लाको पूर्वी भेगका 5, उत्तरी भेगका 7 र पश्चिम भेगका 7 गरी 19 गाविसका नागरिक 2 वर्षदेखि आयोडिनयुक्त नुनको अभावमा छन्। जहाँका नागरिक आयोडिनयुक्त नुनको अभावका कारण लाग्ने रोगबाट आक्रान्त छन्। तर साल्ट ट्रेडिङ कर्पोरेसन मुगु शाखाका प्रमुख उपेन्द्र ठाकुर भने सदरमुकाममा पर्याप्त नुन रहेको र नपुगेको ठाउँमा पनि छिट्टै नुन पुर्याउन प्रक्रिया सुरु भएको बताउँछन्।
केही नुन हाम्रो सोरकोट डिपोको लागि नुन ढुवानी भइरहेछ, केही पुगेकै छ। अनि सिरकोट डिपोको लागि हामी ठेकेदारलाई तगादा लगाइरहेछ छिटो ढुवानी गर्नको लागि। अनि यही हो हाम्रो।
मुगुका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी भने अहिलेसम्म नुन अभावको कुनै सूचना नै नपाएको र ठेकेदार कम्पनीले पनि असार मसान्तसम्म नुन पुर्याउने गरी सम्झौता गरेकाले आफूहरूले केही गर्न नसक्ने बताउँछन्।
म यहाँ आएको करिब 1.5 वर्ष भयो। यो बिचमा नुन पाउन सकिएन अथवा नुन कम पाइयो भनेर म कहाँ अहिलेसम्म गुनासो आएको अवस्था छैन।
नुन आपूर्तिको जिम्मेवारी पाएको साल्ट ट्रेडिङ कर्पोरेसनले भने मुगुमा नुन अभाव नै नभएको बताएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले मुगु लगायत विकट भूगोल भएका 22वटा जिल्लामा नुन ढुवानीको जिम्मा लिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनका सहायक महाप्रबन्धक कुमार राज भण्डारीले मुगुमा मात्रै होइन, आफूहरूले ढुवानीको जिम्मा लिएको कुनै पनि जिल्लामा नुन अभाव नभएको बताएका छन्।
मुगुकै मात्रै कुरा गर्नु पर्दाखेरि अहिले हाम्रो अवस्था, हाम्रो स्टक हेर्दाखेरि त्यहाँ नुनको अभाव चाहिँ छैन।
प्रतिनिधि मुगुमा यथेष्ट नुन छ भनेर दाबी गरिरहने, तर स्थानीय भने नुन अभावमा अलिनो खान पर्ने स्थितिमा रहनुको कारणबारे खोजी गर्न जरुरी छ। यदि स्थानीय डिपोहरूलाई नुन आपूर्ति तथा ढुवानीको जिम्मेवारी दिएर तिनीहरूले आफ्नो जिम्मेवारी वहन नगरेको हो भने खोजी गरेर कारवाही गर्नुपर्छ, तर कुनै पनि नागरिक नुन अभावमा पिल्सनु नपरोस्।